हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, भिभो कम्पनीको भिभो Y15 चाहिँ नेपालमा अलरेडी लन्च भइसकेको छ। आज हामी यसको कन्फिगरेसन र यसको प्राइसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, फाइनली भिभो कम्पनीले आफ्नो भिभो Y15 2019लाई चाहिँ नेपालमा अलरेडी लन्च गरिसकेको छ। Y15 2019को स्पेसल भनेको चाहिँ यसको चाहिँ 5000 mAh को ब्याट्री रहेको छ र हामीले पछाडिपट्टि चाहिँ तीनवटा क्यामेरालाई देख्न सक्नेछौँ। Y15 2019को यदि हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने 6.3 इन्चको IPS plus HD display हामीले चाहिँ यो मोबाइलमा देख्न सक्नेछौँ, जसलाई चाहिँ कम्पनीले फुल भ्यू डिस्प्ले भनेका छन् र यो डिस्प्लेमा चाहिँ हामीले चाहिँ वाटर ड्रप नोचलाई देख्न सक्नेछौँ। मिडियाटेकको P22 को प्रोसेसरको साथमा 4 GB RAM र 64 GB को रोम यो मोबाइलमा रहेको छ भनेपछि हामीले यो मोबाइलमा चाहिँ पछाडिपट्टि तीनवटा क्यामेरालाई देख्न सक्नेछौँ। 13 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। यसै गरी यदि हामीले सेकेन्डरी क्यामेराको कुरा गर्ने हो भने 8 मेगा पिक्सलको रहेको छ, यसको पनि एपर्चर चाहिँ f2.2 रहेको छ। यसै गरी यदि हामी थर्ड क्यामेराको कुरा गर्ने हो भने 2 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ। र साथीहरू, वाटर ड्रप नोचमा हामीले चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.2 रहेको छ। भिभो Y15 को यदि हामीले चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री हामीले यो मोबाइलमा देख्न सक्नेछौँ भनेपछि यसमा चाहिँ गेमको लागि गेम बुस्टरलाई पनि युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले गेमहरूलाई चाहिँ स्मुथली तरिकाले युज गर्न सक्नेछौँ। यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामी चाहिँ फन टच 9 अपरेटिङ सिस्टममा देख्न सक्नेछौँ, जुन चाहिँ बेस्ड अन एन्ड्रोइड 9.0 रहनेछ। र साथीहरू, ओभरअल हेर्दाखेरि यो मोबाइलहरू चाहिँ एकदमै लुक चाहिँ राम्रो छ। पछाडिपट्टि हामी चाहिँ तीनवटा क्यामेरा देख्न सक्छौँ भने चाहिँ 5000 mAh को यसको चाहिँ ब्याट्री रहेको छ। कम्पनीको भनाइअनुसार यसमा चाहिँ सम्पूर्ण क्यामेराहरूमा AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। र साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने नेपालमा यो मोबाइललाई 26,290मा लन्च गरेका छन्। र साथीहरू, मलाई चाहिँ यो मोबाइल चाहिँ हल्का महँगो लाग्यो, जुन चाहिँ हामीले इन्टरनेसनल जुन उनीहरूले बेचिरहेका छन् त्यसको प्राइससँग हामीले चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ नेपालमा डेफिनेटली मोबाइल चाहिँ महँगो हुने गर्छन्, तर पनि यो चाहिँ हल्का अरू नै महँगो लाग्यो मलाई चाहिँ। अझ पनि 1-2 हजार रुपियाँ तल भएको भए चाहिँ एकदमै राम्रो हुने थियो। र साथीहरू, डेफिनेटली तपाईँहरूले चाहिँ यदि लोकल मार्केटबाट किन्नुभयो भने चाहिँ योभन्दा कम मूल्यमा पनि ल्याउन सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूलाई यसको प्राइस र यसको कन्फिगरेसनको अनुसार चाहिँ यो मोबाइल के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूसँग यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्निक च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.